चाहिँ अब हामी यहाँबाट क्षेत्रपाटीबाट कागेश्वरीको डेस्टिनेसन छ। Let's hope राम्रै हुन्छ, बाटो बाटोमा भेट्नेछौँ तपाईँलाई। ल अब भिडियो सुरु हुँदैछ। केटाहरू यहाँ दुईजना, पछाडि दुईजना, हामी दुईजना, छजना कागेश्वरी। अहिले चाहिँ हामी क्षेत्रपाटी पुगेका छौँ। क्षेत्रपाटीबाट चाबेल निस्किँदै अनि चाबेलबाट सुन्दरी जल, गोकर्ण, कागेश्वरी।
किन त?
यो चाहिँ अहिले ठमेल अहिले पुरै सुन्नै नै हो। अलिअलि मात्रै तपाईँले देख्न सक्नुहुन्छ पसलहरू खोलेको। नो टुरिस्ट, जस्ट यतै काठमाडौँ भ्यालीकै मान्छेहरू, खाली खाली छ पसलहरू पनि। अहिले चाहिँ हामी ठैटीबाट ज्याठा। हामी गोकर्णमा आइपुगेको छौँ। बिच बाटोमा अलिक अप्ठ्यारो भएर खिच्न नमिल्ने भएर खिच्न पाइएन। अब चाहिँ गोकर्णबाट चाहिँ हामी सुन्दरी जल हुँदै कागेश्वरीमा हो। यस्तो छ। अहिले गोकर्ण मन्दिर पनि आउँदैछ। अनि यो चाहिँ हाम्रो गोकर्णेश्वर मन्दिर, नेपालकै प्रख्यात मन्दिर हो। ओम नमः शिवाय, जय शम्भो। अब चाहिँ हामी यो सुन्दरी जल आइपुग्ने आर्मी डाइरेक्ट आइपुगेको छौँ। अनि यहाँबाट हामी बिस्तारै सुन्दरी जल, अनि सुन्दरी जलबाट चाहिँ कागेश्वरी। चिसो छ मौसम, पानी पनि परिरहेको छ मासतिर। रमाइलो छ ठाउँ। अब यहाँभन्दा माथि अझै रमाइलो हुनसक्छ। इन्जोय। डाँडा चाहिँ त्यो डाँडा चाहिँ त्यही हो। ल अब बिच बाटोमा तपाईँलाई फेरि यसै गरेर देखाउँदै गरौँला।
फेरि बाटो बिग्रिएको।
अब चाहिँ हामी कागेश्वरी प्रवेशमा हो। यहाँबाट चाहिँ सिधै कागेश्वरी। केटाहरू पछाडि पछाडि आउँदैछ। हामी पनि छौँ जस्तो मेरो राइडर आज अझै पछाडि। अब डेस्टिनेसन पुगाउने बेलासम्म तपाईँहरूसँग राम्रोसँग कुराकानी हुन्छ।
डेस्टिनेसन पुऱ्याउने पनि हामी। यहाँबाट।
पछाडि केटाहरू पनि यिनीहरू नै हो, दुईवटा स्कुटरमा आउँदैछ दुईजना।
ओ यहाँ चाहिँ पेट्रोल पम्प खोल्न लागेको छ नि त, नयाँ पेट्रोल पम्प खोल्न लागेको छ ल।
माथि एउटा हामीले मन्दिर पनि देख्न सक्छौँ यहाँ पिपल बोर्डको मुनि।
यहाँ
एक्चुली त्यो मन्दिर चाहिँ के हो भन्ने थाहा भएन, तर राम्रो छ ठाउँ। धेरै पनि होइन, तपाईँले चाबेलबाट हुँदै तपाईँ सुन्दरी जल आउनु भयो भने सुन्दरी जल आइ नपुग्दै त्यहाँबाट राइट लिएर चण्डेश्वरी जाने बाटो भन्नुभयो भने त्यो आइपुग्न राम्ररी सकिन्छ। अहिले लगभग लगभग हामी अलि हाइटमै पनि आइपुगिसकेको छौँ। अनि आज खास स्पेसल भन्ने चाहिँ के थियो भन्दाखेरि यो अगाडिको एउटा स्कुटर चलाइरहने केटाको बर्थडे हो आज। अनि यो बर्थडेको मान्छेको लागि चाहिँ हो। यो चाहिँ कागेश्वरी पुस्तकालय, यहाँ कागेश्वरी पिपल बोर्ड छ। यहाँ चाहिँ घर पनि थोरै थोरै छ, त्यस्तो विधि धेरै त छैन। बाटो चाहिँ अलिअलि अफ रोडै छ।
यो चाहिँ अहिले हामी कागेश्वरीबाट आउँदैछौँ, कागेश्वरी मन्दिरतिर हो। अहिले पानी परेर भ्यू पनि यस्तै छ यहाँ, पुरै तल बादलै बादल, हामी बादलभन्दा माथि जस्तो हुँदैछौँ, जङ्गलै जङ्गल। Let's hope चाँडै आओस् हाम्रो चाहिँ डेस्टिनेसन कागेश्वरी मन्दिर। केटाहरू अगाडि अगाडि नै धेरै अगाडि पुगिसकेका छौँ, हामी दुईजना मात्रै हो यहाँ। यो चाहिँ on the way to Kageshwari. चिसो छ, पानी पनि पर्दैछ, चिसो पनि धेरै नै चिसो छ। कति मिटरको हाइटमा आयो भनेर अब भन्न सक्दिनँ, तपाईँहरू यहाँ हेरेर भन्नुहोस् कति मिटरको हाइटमा होला भनेर। अर्को दुईजना केटा अगाडि यहाँ हाम्रो कागेश्वरी मन्दिरतिरको यात्रा हुँदैछ। ल हामी चाहिँ अहिले कागेश्वरी मन्दिर आइपुगेको छौँ। सबैजना केटाहरू अघि अघि छ, म पछि पछि छु। यही हो कागेश्वरी।
मोबाइलै ल्याएन मैले।
जय कागेश्वरी। यो चाहिँ अहिले हामी कागेश्वरीको मन्दिरमा आइपुगेको छौँ। यहाँ सुनौलो धारादेखि लिएर झरना अनि सबै छ। यहाँ माथि मन्दिर पनि छ, झरना छ यहाँ माथि, हिँड्नलाई पनि बाटो पुरै पानीले भिजेरै हो यसरी। माथि चाहिँ एउटा तपाईँलाई चराको एउटा ऊ छ, अनि माथि यस्तो छ पुरै, हेर्नुहोस् यहाँ हाम्रो केटाहरू।
मुखमा हान्न खोजेको त, सरी।
यो चाहिँ एउटा झरना हो, यहाँ झरना हो, झरना हो। यो चाहिँ अब हामी यहाँबाट मन्दिर जाने बाटोमा हो। मन्दिर जाने बाटोमा हो। यो चाहिँ हाम्रो मनिष भाइ, केटाहरू चाहिँ सबैजना माथि चढ्दैछ। यहाँबाट पनि दुईवटा बाटो हो। यहाँ चाहिँ गणेश भगवानको दर्शन गर्न पाइयो। श्री गणेशाय नमः।
जय गणेश भगवान की।
ओम नमः शिवाय, शम्भो शङ्कर, ओम नमः शिवाय।
यहाँ हान्नुपर्छ फोटो भनेर।
कागेश्वरी माता, कागेश्वरी माता की।
जय शम्भो, नमो नमो शङ्कर, भोलेनाथ शङ्कर।
ओम नमः शिवाय, शम्भो शङ्कर। हामी कागेश्वरीको झरनाबाट अब बिस्तारै कागेश्वरी मन्दिरतिर जाँदैछौँ। केटाहरू अघि अघि छ, हामी पछि पछि। जताततै पानी पानी, झरनै झरना। ल ल, यो भिडियो है केटाहरू, ल। यस्तो छ पुरै भ्यू आज यहाँको, जताततै झरनै।
अब कहीँ फोटो बन्द, मोबाइलै बन्द गरिदियो।
कति भ्यू हान्यो भने।
हान्नु नि त यार, यो चाहिँ हान्नु। मेरो चाहिँ नि मलाई मिनिमम त्यस्तै दाइ यार, छ्या के गरे यो त पुरा भ्यू मात्र खिचेर गएको क्या तपाईँ यार। त्यस्तै केही रहेछ नि दाइ, पत्तुरी रहेछ नि दाइ। भ्यू हान भने जस्तो क्या दाइलाई त। एउटा दामी भिडियो खिचेर जाउँ भने के
तिम्रो भिडियो कति खिच्ने भाइ?
ल हेरौँ त, हेरौँ ल त, हेरौँ ल। पुरा भ्यू मात्रै हाने हाने हाने।